स्पष्ट भन्न चाहन्छौँ, हाम्रो माग कुनै ठुलो माग होइन। हामीले कानुनभित्र रहेको, वैधानिक अधिकारभित्र रहेको मिनिमम वेजेसको कुरा सरकारलाई बारम्बार भनिरहेका छौँ।
प्रकारको हाम्रो हिल तराई डुवर्सले पहाड तराई डुवर्समा जुन प्रकारको एउटा कार्यक्रम मिनिमम वेज चाँडोभन्दा चाँडो लागू गर्नुपर्छ भनेर सरकारलाई दबाव दिन चाहन्छौँ। र यसको प्रथम हामीले एडिसनल लेबर कमिसनरकोमा 19 तारिकको दिन हामीले एउटा डेपुटेसन दियौँ। र हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको जुन यो अहिले वर्तमानमा जुन श्रमिकहरूलाई आजसम्म आज पर्यन्त जुन भारतको कुनै पनि मतलब कारखानाहरूमा कुनै पनि काम गर्ने श्रमिकहरूले मिनिमम वेज प्राय सबै कारखानामा काम गर्नेहरूलाई, इभन बेडी कारखानामा काम गर्नेहरूको धरी मिनिमम वेज छ, तर हाम्रो पहाड तराई डुवर्समा चियाबारीमा काम गर्ने श्रमिकहरूको आजसम्मको जुन मिनिमम वेज लागू भएको छैन। र 250 रुपियाँ, त्यसमा पनि 30 रुपियाँ पिएफ काटेर 220 रुपियाँ पाउँछ। यो 220 रुपियाँले हाम्रो परिवारहरू, हाम्रो श्रमिकहरूले परिवार धान्नु सक्दैन। र यसले गर्दामा हामीले पटक पटक हाम्रो पक्षबाट, हाम्रो युनियनको पक्षबाट पटक पटक हामीले सम्बन्धित विभागहरू, मन्त्रालयहरूलाई हामी पत्राचार गर्दाखेरि पनि आज पर्यन्त यो श्रमिकहरूको जुन मिनिमम वेज सम्पर्कमा उहाँहरू अनदेखा गरिरहेको छ। यसलाई हामीले हाम्रो हिल तराई डुवर्सका जति पनि श्रमिकहरू आजदेखि हामी कन्टिन्यू फेरि हाम्रो जुन कार्यक्रम अनुसार हामीहरू पुल्टे जुलुस गर्छौँ, फेरि पनि हामी र्यालीहरू गर्छौँ। र आज हामी दार्जिलिङमा या जुन चित्रेमा, तल्लो चित्रदेखि माथिल्लो चित्रेसम्म एउटा पुल्टे जुलुसको गऱ्यौँ। भोलि यसरी नै हामी मिरिकमा पनि हाम्रो पुल्टे जुलुसहरू हुनेछ, खरसाङमा पनि हुनेछ। अनि त्यस पश्चात हामी फेरि सेन्ट्रली दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा यो कार्यक्रमहरू निरन्तर हामी अगाडि बढाउनेछौँ, जबसम्म हाम्रो श्रमिकहरूले न्याय पाउँदैन। र हामी चाहन्छौँ श्रमिकहरूलाई चाँडोभन्दा चाँडो सरकारले मिनिमम वेज लागू गर्नुपर्छ। यदि लागू गर्दैन, अनदेखा गर्छ भने अझ हामी यो कार्यक्रमलाई बृहत रूपमा अगाडि बढाउनेछौँ।
इन्डियन गोर्खा जनशक्ति फ्रन्ट भारतीय सङ्गठन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको हामीले भनेका थियौँ विगत केही दिन अघि मात्र, श्रमिक समागमको यो दोस्रो चरणको हाम्रो कार्यक्रम हो, अभियान हो, सङ्घर्ष हो। हामी स्पष्ट भन्न चाहन्छौँ, हाम्रो माग कुनै ठुलो माग होइन। हामीले कानुनभित्र रहेको, वैधानिक अधिकारभित्र रहेको मिनिमम वेजेसको कुरा सरकारलाई बारम्बार भनिरहेका छौँ। हामी हाम्रो अडानमा स्पष्ट छौँ। आज हामीले यो मसाल बालेर हामी के भन्न चाहन्छौँ भनेदेखिलाई, हेर्नुहोस्, यो शोषण विरुद्ध जलेको राँको हो, बुझ्नुभयो त? जुन यो मसाल छ नि, यो मसाल चाहिँ शोषण विरुद्ध चेतनाको प्रतीक पनि हो। हामी सरकारलाई हाम्रो के हो बुनियादी कुरो, हाम्रो माग के हो, हाम्रो माग स्पष्टसँगले हामी राख्न चाहन्छौँ। सरकारले श्रमिकहरूको शोषण बन्द गर्नुपर्छ। पुँजीवादहरूले हामीलाई हेप्नु पाउँदैन। हामी हाम्रो अडानमा फेरि पनि स्पष्ट छौँ। आज हामीले हाम्रो श्रमिक समागम सङ्घर्षको दोस्रो अभियानमा यसरी मसाल बालेर हामी शान्तिपूर्वक पदयात्रा गर्नेछौँ। सरकारलाई हामी फेरि पनि हाम्रो आवाज सुनिदिनुपर्छ। अब हाम्रो आवाज तपाईँहरूले मान्नुपर्छ र श्रमिकहरूको जुन प्रकारको माग छ, हाम्रो माग तपाईँहरूले अब यो धेरै भयो, हामी सहन सक्दैनौँ। यो असहनीय भयो। हाम्रो पेटमा लागेको आगो, हाम्रो लालाबालाको शिक्षा दीक्षा तपाईँहरूले अब सुनिदिनुपर्छ। म आज यस श्रमिक समागम सङ्घर्षको अभियानमा जोडिनुहुने जति पनि हाम्रा साथीहरू छन्, हाम्रा दिदीहरू छन्, हाम्रा भाइहरू छन्, तपाईँहरूले अनुशासनबद्ध भएर एकदमै लाइनमा केही अगाडिसम्म तपाईँहरूले पदयात्रा गरिदिने म अनुरोध गर्न चाहन्छु।